दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। रासपाले बनायो रविको नेतृत्वमा महाधिवेशन मूल आयोजक समिति। स्मार्ट सेल घोटाला प्रकरणमा ज्योति प्रकाश पाण्डे पक्राउ। मन्त्री परिषद बैठक सुरु र ट्राफिक कारबाहीमा एकै दिन 20,31,000 राजस्व सङ्कलन। राजविराज रोड मेन रोडमा सौन्दर्य देखिन थाल्यो, त्यहाँ झकाझकी। काङ्ग्रेसको संस्थापन र इतर समूहले आज बैठक भेला गर्दै। कक्षा 11 र 12 को छात्रवृत्तिका लागि काठमाडौँ महानगरको आवेदन खुला। रासपा महाधिवेशन असार 7, 8 र 9 गते चितवनमा गर्ने निर्णय। सुकुम्बासी र एलानी जग्गाको व्यवस्थापन कसरी, नीति तथा कार्यक्रममा प्रधानमन्त्री बालेनले जवाफ नदिने अर्थमन्त्री वाग्लेले दिने। इभिन्स्टेन्ट मेगा बैंकका सीईओ पक्राउ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै साथ दिनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबरबाट। सङ्घीय सरकारमा के भइरहेको छ भनेर जान्नको लागि सरकारले छुट्टै समिति बनाउन लागेको समाचार पनि हामीलाई प्रकाशन भइसकेको छ। प्रतिनिधि सभा सचिवमा प्रकाश अधिकारीको नाम सिफारिस भएपछि किन हङ्गामा भयो भन्ने विषयमा पनि हामीले महत्त्वपूर्ण जानकारी दिने नै छौँ। हामीसँग रहनुहोला। अब सुरु गरौँ समाचार विस्तारमा। यस्ता छन् मन्त्रिपरिषद बैठकका मुख्य निर्णयहरू। सरकारले आज बुधबार बसेको मन्त्रिपरिषद बैठकका निर्णयहरू सार्वजनिक गरेको छ। सूचना सञ्चार तथा प्रविधि मन्त्री विक्रम तिमिल्सिनाले मन्त्रिपरिषदले गरेका मुख्य निर्णयहरू सार्वजनिक गरेका हुन्। सरकारले 4 विभिन्नवटा मुख्य विषयहरूमा निर्णय गरेको मन्त्री तिमिल्सिनाले जानकारी दिएका छन्। विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 को संशोधन स्वीकृत गर्ने, सरकारी लगानी व्यवस्थापन समितिको सदस्यमा प्रतिनिधि सभाको सदस्य सुशील खड्का, बाबलुङ, योगेश चौहान थकाली र मुस्ताङ मनोनयन गर्ने तयारी, भूमि सम्बन्धी 21औं संशोधन नियमावली 2083 स्वीकृत गर्ने यी निर्णय आज भर्खरै प्रधानमन्त्री कार्यालय मन्त्रिपरिषद नेतृत्वले गरेको छ। अब रविको नेतृत्वमा बनाइयो महाधिवेशन समिति। अब कहिले र कहाँ हुँदैछ त महाधिवेशन? रासपाले सभापति रवि लामिछानेको नेतृत्वमा महाधिवेशन मूल आयोजना समिति गठन गरेको छ। बुधबार बिहान बसेको केन्द्रीय समिति बैठकले असार 7 देखि 9 गतेसम्म चितवनमा प्रथम महाधिवेशन गर्ने निर्णय गरेको छ। त्यसको तयारीका लागि सभापति नेतृत्व मूल आयोजना समिति गठन गरेको संसदीय दलका उपनेता गणेश पराजुलीले जानकारी दिएका छन्। सिंहको केन्द्रीय समिति आयोजक समिति बनेको छ। महाधिवेशन तयारीको लागि विभिन्न उपसमितिहरू पनि बनेका छन्। रासपाले समिति गठन नभएका ओडाको भेला जेठ 2 गते बोलाएको छ। वैशाख 20 गते अघि वडा सदस्य गठन भइसकेका स्थानको वडा अधिवेशनको समिति जेठ 3 गतेका लागि तोकिएको छ। तसर्थ समिति गठन भएको पालिकाहरूको भेला जेठ 9 गतेका लागि समयमा निर्धारित गरिएको छ। वैशाख 25 गते अघि पालिका समिति गठन भइसकेका स्थानको अधिवेशन जेठको 10 गते गर्ने तोकिएको छ। जेठ 3 गते वडा समिति बनेका स्थानको अधिवेशन जेठ 16 गतेका लागि तोकिएको छ। जेठ 10 गते अघि पालिका समिति बनेकाहरूको हकमा पालिका अधिवेशन जेठ 17 गतेका लागि तोकिएको छ। जेठ 23 र 24 गते जिल्ला अधिवेशन हुने निर्णय समेत सचिवालयले बैठकबाट निष्कर्ष निकालेको छ। त्यसपछि असारमा राष्ट्रिय स्वतन्त्र पार्टीको हुनेछ महाधिवेशन। पहिलो महाधिवेशन को बन्ला त? कक्षा 11 र 12 को छात्रवृत्तिका लागि काठमाडौँमा आवेदन खुला भएको छ। पढ्न चाहनेहरूले आफ्नो आवेदन भर्ना गर्न सक्नुहुनेछ। महानगरपालिकाको संस्थागत निजी विद्यालयहरूमा कक्षा 11 र 12 अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि छात्रवृत्तिको अनलाइन आवेदन खुला गरिएको छ। महानगरपालिकाको शिक्षा विभागले बुधबार एक सूचना जारी गर्दै परीक्षा प्रणाली मार्फत योग्य विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्न लागि जनाएको छ। विभागका अनुसार इच्छुक विद्यार्थीले जेठ 1 गते बिहान 10 बजेदेखि जेठ 10 गते राति 11 बजेर 59 मिनटसम्ममा अनलाइन फर्म भर्न सक्ने व्यवस्था गरेको छ।
विद्यार्थीहरूले महानगरपालिकाको आधिकारिक वेबसाइट मार्फत अनलाइन आवेदन दिन सक्नेछन्। विषयहरूको अङ्गभार, विद्यालयगत छात्रवृत्तिको कोटा, परीक्षा केन्द्रसहित विस्तृत विवरण काठमाडौँ महानगरपालिकाको वेबसाइटमा रहेको छ। छात्रवृत्ति छनौटका लागि जेठ 17 गते बिहान 8 बजेदेखि 10 बजेसम्म परीक्षा सञ्चालन हुनेछ। उक्त परीक्षामा माध्यमिक तह कक्षा 10 को पाठ्यक्रममा आधारित रहेर 10वटा वस्तुगत बहुवैकल्पिक प्रश्नहरू सोधिने महानगरले जनाएको छ। गत वर्ष 2 अर्ब 25 करोड बराबरको छात्रवृत्ति वितरण गरिएको थियो। महानगरपालिकाले शिक्षा ऐन र कानुनको कडाइका साथै कार्यान्वयन गर्दा छात्रवृत्ति पाउने विद्यार्थीहरूको संख्यामा हरेक वर्ष उल्लेखनीय वृद्धि हुँदै आएको छ। काठमाडौँ महानगरपालिकाका अनुसार गत शैक्षिक सत्र 2082 मात्रै संस्थागत विद्यालयका 20,000 भन्दा धेरै विद्यार्थीले छात्रवृत्ति पाएका थिए। कानुन कार्यान्वयनहरूको पहिलो वर्षमा 13,000 र दोस्रो वर्षमा 19,000 विद्यार्थीले यो सुविधा पाएको। गत वर्ष भने 1 देखि 10 सम्म 16,980 र कक्षा 11का 3,302 गरी कुल 20,882 विद्यार्थीहरूले छात्रवृत्ति पाएका थिए। यसै गरी अहिले पनि काठमाडौँ महानगरपालिकाले यो विषय ल्याउन लागेको छ। यसमा अब निकै गम्भीरता भएर अगाडि बढ्नुपर्ने, शिक्षाको क्षेत्रमा सबै कुराहरू दिनुपर्दछ, सबै कुराहरू जान्नुपर्दछ। शिक्षा नै अहिलेको सबैभन्दा मूल एजेन्डा हो। जससँग शिक्षा छैन त्यसले प्रविधिको विकास गर्न सक्दैन भन्दै उनले यस्तो बताएका छन् र यो शिक्षालाई काठमाडौँ महानगरले एकदमै जोड दिएको छ। प्रतिनिधि सभाको सचिवालय पूर्व कर्मचारी प्रकाश अधिकारी पनि सिफारिस भएका छन्। किन र के को लागि भए भन्ने विषयमा अहिले नै भन्न सक्ने अवस्था छैन। र यस्तै महत्त्वपूर्ण हामीसँग समाचार छन्, हामीसँग रहनुहोला। नखु जेलबाट समन्वय शाहको प्रधानमन्त्री बालेनलाई एक पत्र आएको छ। आखिर के को लागि र किन पत्र आएको छ त? 12 वर्षदेखि जेलमा रहेका पूर्व राज्य मन्त्री सञ्जय कुमार शाह टकलाले आफू निर्दोष रहेको दावी गर्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई पत्र लेखेका छन्। शाहले आफू विरुद्ध लागेका भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण एवं ज्यान सम्बन्धी मुद्दामा आधारहीन रहेको र बुबाको नाममा रहेको जग्गाको समेत भ्रष्टाचार गरेर आर्जन गरेको भनी मुद्दा चलाइरहेको दावी समेत गरेका छन्। उनले पोलिग्राफ रिपोर्ट्सले निर्दोष देखाए पनि अदालतले हेर्दै नहेरी जन्मकैदको फैसला गरेको भन्दै न्यायाधीशहरूमाथि कारबाहीको माग समेत गरेका छन्। अब यो बालेन सरकारले कति सहज तरिकाले अगाडि बढाउला त्यो भने आउने दिनले नै तय गर्नेछ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्। अब कहाँ के भइरहेको छ त सम्पूर्ण जानकारी दिनेछौँ। अब स्वर्णिम वाग्लेले आफ्नो प्रस्तुति दिन लागेका छन्। बालेन शाहले सम्बोधन नगर्ने, त्यसको जग्गामा अब उसले नै गर्ने भएका छन्। सबै कुराहरू अर्थमन्त्रीले नै सबै कुराहरूको परिभाषित गर्ने समेत बताएका छन्। किनभने अब प्रधानमन्त्री शाहले भाषण गर्दै नगर्ने, काम मात्रै गर्ने भनेका छन्। त्यसको जिम्मा पनि अब रासपाका उपाध्यक्ष अर्थात् देशका डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्रीले सबै कुराहरूको जवाफ नीति दिने कार्यक्रम उठाइएको छ। नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाब सरकारले दिनैपर्छ र दिनुपर्छ भन्ने कुरोमा सबैले यसमा एकबद्ध रूपमा आफ्नो प्रश्न राखिरहेका छन्। आज सबैले त्यसै विषयमा के हुन्छ भन्ने कुरा भन्न सक्ने अवस्था त छैन, तर गाईगुई भनी सुनिएको छ। अब नेकपा एमाले र नेपाली कङ्ग्रेस पार्टी पनि अब गठबन्धन होइन, पार्टीकताको सन्दर्भमा जाने हुन् कि भन्ने गुइगाई पनि सुनिएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा भिडियो भेटिएको छ जहाँ नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र एमालेसँग एकताको सम्भावना देखिएको भन्ने कुराहरू आएका छन्। उनी भन्छन्, एकताको सम्भावना छ, अहिले जस्तो राम्रो सम्भावना पहिले थिएन। उनले बेला सुन्दा दाहालमा अझै कम्युनिस्ट एकताको हुटुटी भएको देखिन्छ। त्यसो त वामपन्थी र कम्युनिस्ट आन्दोलनको समग्र रूपान्तरण हुनुपर्छ भन्ने उनको बोली निरन्तर सुनिन्छ। उनी भन्छन्, सकेसम्म सबैसँग एकता गर्ने विचार गरेको छु। त्यसअघि नेकपाको 77औं स्थापना दिवस मनाउँदै गर्दा पनि उनले गत वैशाख 9 मा पार्टी कार्यालय पेरिस डाँडामा त्यस्तै बोली सुनाएका थिए। त्यसपछि भने गाईगुई हल्ला हुन थालेको छ। उनले भनेका थिए, कम्युनिस्ट आन्दोलनको वरिष्ठ नेताको हैसियतले सबै कम्युनिस्ट शक्तिहरूलाई एकीबद्ध गर्ने प्रयास हामी सबै सामूहिक रूपमा जुटेका छौँ र त्यो जरुरी पनि छ। बदलिएको देशको राजनीतिक जटिल परिस्थितिमा वामपन्थी र कम्युनिस्ट आन्दोलनहरूको समग्र पुनर्गठन र रूपान्तरण आवश्यक भएको उनको भनाइ थियो। उनका अनुसार पछिल्लो समय कम्युनिस्ट घटकका नयाँ पुराना नेताहरूको कम्युनिस्ट आन्दोलनको पुनर्गठनको नेतृत्व गरिदिन आग्रह समेत गरेका छन्। एकताबारे पार्टीकै नेता कार्यकर्ता अस्पष्ट। नेपाली कम्युनिस्ट पार्टीको भर्खरै प्रदेश विभाग जनवर्गीय संगठनको जिम्मेवारी टुङ्गो लगाइयो। अब सबै संगठनको जिम्मेवारी टुङ्गो लगाएर पार्टीको पुनर्गठन र सुदृढीकरणसँगै एकताको पहल गर्न बढाउने समेत नेताहरूको भनाइ छ। तर प्रवक्ता प्रकाश ज्वाला चाहिँ तत्काल एकताको पक्षमा नरहेको बताउन थालेका छन्। उनले न्युज नेपाल टिभीसँग भने, एकताको विषयमा तत्काल केही भएको छैन, आम रूपमा एकताको पक्षमा छौँ हामी, तर हतारमा तयारी बिनै हुँदैन। वैचारिक, राजनीतिक, सङ्गठनात्मक र सबै कुरा एक रूपता भएपछि मात्रै एकता हुन्छ। एकताको औचित्य पछि मात्रै सबै छलफल हुनेछ। अर्को नेता नारायणकाजी श्रेष्ठ नेकपाले वाम एकताको नीति पनि लिए तत्काल सम्भावना नरहेको समेत बताएका छन्। उता नेकपाका नेत्री पम्फा भूषाल भन्छन्, समायोजन सकिएपछि सम्मेलन गर्ने अनि वाम एकता पनि पार्टीको एजेन्डा हो। लोकतन्त्रवादी र देशभक्तसँग नेकपाले वाम एकता गर्ने तयारी गरेको छ। अर्का नेता राजेन्द्र श्रेष्ठ पनि तत्काल एमालेसँग एकता गर्ने पार्टीको रणनीति नरहेको बताएका छन्। उनले न्युज नेपाल टिभीसँग भने, एकताको कुनै सम्भावना छैन। कम्युनिस्टहरू बीच परिणाममुखी एकीकरण र ध्रुवीकरण आजको आवश्यकता हो, तर त्यसका लागि समय परिपक्व भइसकेको छैन। नेपालकै अर्का नेता, नेकपाकै अर्का नेता राम कुमार भट्ट चाहिँ वाम एकताको पहल गरिरहेको बताउँछन्। उनले बाह्रखरीसँग भने, एकताको सम्भावना छैन, पहल कदमी मिले पार्टीको जिम्मेवारी हो भन्ने जस्तो कुरा गरेका छन्। देश र कम्युनिस्ट पार्टीको भविष्यका बारे सोचेर अगाडि बढ्नुपर्ने अवस्था रहेको उनले बताएका छन्। उनले भने, पहिला देशको हित सोच्ने हो, त्यसपछि कम्युनिस्ट हितको हित सोच्ने हो। देश र लोकतन्त्र नै सङ्कटमा परेका बेला के कसरी जाने भन्ने चिन्तन सबैले गर्यौं र गर्नुपर्दछ। व्यक्तिगत फाइदा त्यागौं भनेर एक भएर जान सजिलो हुन्छ, होइन भने कुरा माथि नै प्रश्न आउने गर्ने समेत उनले बताएका छन्। 26वटा घटक मिलेर नेपाली कम्युनिस्ट पार्टी बने पनि मूलधार दुईवटा भएकोले उनले स्पष्ट पारेका छन्। उनले भने, मुख्यतः नेकपामा लोकतान्त्रिक आन्दोलन धार र सशस्त्र आन्दोलन धार हो। एमाले नेताले के भन्छन् त? नेकपा एमालेका नेता करणबहादुरले नीति र विचार मिल्ने गरी एकता गर्नुपर्छ भन्ने आफूले पार्टीभित्र फरक मत राख्दै आएको बताएका छन्। उनले बाह्रखरीसँग भने, कुनै स्वार्थ आधारित हुनु हुँदैन, विचार गम्भीर बहस गर्नुपर्छ, संगठन सञ्चालन पनि गर्नुपर्दछ। नेपालका वामपन्थी एकताको अभिभार अझै बाँकी रहेको त्यो कार्यभार पूरा गर्नुपर्ने उनले बताउँदै आएका छन्। उनी भन्छन्, बहस खुला गरेर सहमति भए मोर्चा हुन सक्ने, कार्यगत एकता र सहकारी हुन सक्छ। अप्ठ्यारो अवस्थामा पार्टी एकता गर्ने र चित्त नबुझ्दा आ आफ्नो बाटो लाग्ने गैर साम्राज्यवादी गैर राजनैतिक व्यवहारले एकताको अर्थ देखिँदैन। चुनाव परिणामपछि बाध्यताको एकता। त्यसो त झापाबाटै वाम एकताको अभियान सुरु नभएको होइन। निर्वाचन परिणामले कम्युनिस्ट उपस्थित कमजोर मात्र बनाएन कि उसलाई आफ्ना कमजोरी ऐनामा हेर्न पर्ने बाध्य बनाएको छ। सायद यही हारले तिनलाई फेरि एकजुट हुने बाध्यतामा पुर्याएको छ, जहाँ एकता नारामा होइन पुनर्गठनमा देख्दैछन्। झापाका 10 जना नेताहरूले वाम आन्दोलनको पुनर्गठन र एकीकरणका लागि अभियान सञ्चालन गर्ने निधो गरेका छन्। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा संयुक्त, नेकपा माओवादी र स्वतन्त्र वामपन्थी नेताहरूले वाम एकताका लागि अपिल गरेका थिए। झापाका वाम एकता नेताहरूले संसद विघटन, नेकपाको विघटन र पछिल्ला नेकपा एमाले विभाजनबाट आन्दोलनको आजको धक्का बेहोर्नु परेको निष्कर्ष निकालेका छन्। तर केन्द्रीय नेताहरूले एकता त्यही सहज देखिँदैन र सहज हुन्छ कि हुँदैन भन्न सक्ने अवस्था छैन, तर गरेर जानुपर्नेमा सबैले जोड दिएका छन्। आजको एकता नै सबैभन्दा अपरिहार्य हो भन्ने कुराहरू नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीलाई लागेको छ भन्ने कुरा पनि प्रष्ट देखिएको छ।
नीति तथा कार्यक्रममाथि प्रश्नमा प्रधानमन्त्रीले जवाफ नदिने अर्थमन्त्रीले दिने तयारी रहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यस सबै कुराहरूको जिम्मेवारी ल्याएका छन्। सरकारले नीति तथा कार्यक्रममाथि सदनमा उठेका प्रश्नहरूको जवाब अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिने तयारी गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम संसदमा पेश गरेका थिए। नीति तथा कार्यक्रमहरूमाथिको प्रश्न प्रधानमन्त्रीले जवाब दिने प्रचलन छ, तर प्रधानमन्त्री बालेन शाहले आज जवाफ नदिने भएकाले अर्थमन्त्री डाक्टर वाग्लेले नै जवाब दिने तयारी भइरहेको छ। अब अर्थमन्त्री डाक्टर वाग्लेले नै सबै कुराहरूको जिम्मेवारीको जवाब दिनेछन् भन्ने कुरा प्रष्ट देखिएको छ। हामीसँगै यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। मन्त्रालय घटाउने सरकारको निर्णय, कुन मन्त्रालय कहाँ गाभिँदैछ त? सङ्घीय सरकारको प्रशासनिक खर्च कटौती र कार्यक्षमता वृद्धिको लक्ष्यसहित मन्त्रालयहरूको सङ्ख्या भारी कटौती गरिएको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले नेपाल सरकार कार्य विभाजन र नियमावली 2083 स्वीकृत गरेसँगै अब प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयसहित जम्मा 18वटा मन्त्रालय कायम हुने भएको छ। यसअघि प्रधानमन्त्री कार्यालयसहित 22वटा मन्त्रालय अस्तित्वमा रहेको नयाँ नियमावली मार्फत 4वटा मन्त्रालय घटाउने निर्णय गरिएको हो। सरकारको नयाँ योजना अनुसार युवा तथा खेलकुद, खानेपानी, सहरी विकास र सङ्घीय मामिला मन्त्रालयलाई अन्य मन्त्रालयमा गाभ्ने वा खारेज गर्ने तयारी गरिएको छ। जस अन्तर्गत खेलकुद शिक्षा मन्त्रालयमा समाहित गर्ने शिक्षा तथा खेलकुद मन्त्रालय बनाइनेछ। त्यस्तै युवा, महिला, बालबालिका, स्वास्थ्य, सामाजिक सुरक्षा क्षेत्रहरूलाई एकीकृत गरेर लैङ्गिक समानता र सामाजिक विकास मन्त्रालय नामाकरण गर्ने सरकारको गृह कार्य भइरहेको छ। भौतिक पूर्वाधार क्षेत्रमा पनि ठूलो हेरफेर गरिएको छ। साबिकको खानेपानी र सहरी विकास मन्त्रालयलाई भौतिक पूर्वाधार मन्त्रालय गाभेर एकीकृत भौतिक पूर्वाधार मन्त्रालय बनाइने र खानेपानी छुट्याइएको सरसफाई पाटोलाई स्वास्थ्य मन्त्रालय अन्तर्गत लगिन लागि छ। कुन कुन मन्त्रालय कसरी गाभिए र कुन खारेजीमा परे भन्ने विस्तृत विवरण सरकारले छिट्टै राजपत्र प्रकाशित गर्नेछ। यस कदमले सरकारी कार्य सम्पादनमा सहज आउने र अनावश्यक प्रशासनिक बोझ घटाउने अपेक्षा समेत गरेको समाचार हामीलाई प्राप्त भएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचार थियो। तपाईँले यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँको बाँकी दिन शुभ रहोस्।